तिहारको अध्यात्मिक पक्ष के हो? यो विषयमा आध्यात्मिक सन्देश लिएर हजुरहरूमाझ उपस्थित भएकी छु। चन्द्रमास पद्धति अनुसार कार्तिक कृष्ण पक्ष त्रयोदशीदेखि शुक्ल द्वितीयासम्मको समय तिहार हो। यसलाई यमपञ्चक पनि भनिन्छ। अर्थात् यमराज र 5 दिनका विभिन्न पूजा यो समयसँग जोडिएका छन्। तिहारको 5 दिन पशुपन्छी, मानिसको पूजा, तीसँग जोडिएका मानवीय अनि भावनात्मक पक्ष र महत्वसँग सम्बन्धित छ। भौतिक तथा आध्यात्मिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण हो चाड तिहार। ज्योतिको पर्व हो तिहार, उज्यालोको पर्व हो तिहार, अर्थात् प्रकाशको पर्व हो तिहार। तिहार अर्थात् दीपावली भाइटिका तिहारलाई फुलै फुलको पर्व अनि झिलिमिलीको पर्वको रूपमा पनि चिनिन्छ। सत्ययुगको कुरा हो। पृथ्वीमा बलि नाम गरेको बडो प्रतापी दानी राजा थिए। उनको भण्डार द्रव्यले सधैँ भरिपूर्ण रहन्थ्यो। जो केही पनि माग्न गए खाली हात फर्कदैनथे। उनको कृति चारैतिर फैलिएको थियो। उनको यो प्रतापले स्वर्गीयको इन्द्र नै डगमगायो। त्यसपछि देवताहरूलाई साथ लिएर इन्द्र क्षीर सागरमा निवास गरी रहनुभएको भगवान श्री विष्णु निर पुगेर वेदको मन्त्रहरू उच्चारण गर्दै स्तुति गर्दै आफ्नो सम्पूर्ण कष्टहरू भगवान विष्णुको अगाडि पोखे। यसरी आराधना गर्दै आफ्नो पीडालाई बताएको सुनेर भगवान श्री विष्णुले भन्नुभयो, तिमी निर्धक्क र निर्भय भएर आफ्नो स्थानमा जाऊ, तिम्रो सबै दुःख कष्टलाई तुरुन्तै निवारण गरिदिनेछु, तिम्रो सङ्कट चाँडै हट्नेछ। यस्तो भगवानको आज्ञा पाएपछि इन्द्र त्यहाँबाट हिँडेपछि श्री विष्णु भगवान एउटा सुन्दर ब्राह्मण रूप धारण गरी बटु वेशमा राजा बलिले यज्ञ गरिरहेको ठाउँमा जानुभई भिख माग्नुभयो। सुन्दर बालक रूपमा आएका भिक्षुकलाई देखेर राजा बलिले भिख दिन खोज्दा नलिएको देखेर आधा राज्यसम्म दिँदा पनि नलिएपछि जे मागे पनि दिने, तर यस्तो पवित्र कार्यबाट हात खाली नजानुहोस् भन्नुभयो। अनि ब्राह्मण रूप विष्णुले वचनबद्ध गराई भगवानले यज्ञ गरिरहेको ठाउँ भित्रको 3 पाइला जमिन माग्नुभयो। यसरी जे मागे पनि दिने दानशील बलि राजाले वचन हार्न नसकेर लौ पाइला राख्नुहोस् भनेर भन्दा श्री विष्णु भगवानले आफ्नो विराट रूप धारण गरी एक पाइला जमिनमा राख्दै सम्पूर्ण पृथ्वीलाई ओगटिदिए। दोस्रो पाइला राख्न साथ आकाश अन्तरिक्ष ओगटिदिए। अनि तेस्रो पाइला अब कहाँ राखौँ भनेर भन्नुभयो, सोध्नुभयो। त्यसरी छल गरी ब्राह्मण रूपमा भगवान विष्णुले दर्शन पाएका बलिले आफ्नो शिरमाथि राख्ने आज्ञा गरे। यसरी राजा बलिको दानशीलता देखेर मनबाटै अत्यन्तै प्रसन्न भएर उनको शिरमाथि पाउ राख्न साथ उनी पातल मुनि गए। त्यस्ता सबैको प्यारा र दयालु दानशील राजा बलिदेखि खुसी भएर भगवान विष्णुले तिम्रो इच्छा भएको वर माग भनेको वचन सुनेपछि राजा बलिले वर्षमा एकपल्ट पृथ्वीको भ्रमण गर्न कार्तिक कृष्ण पक्षको त्रयोदशीदेखि 3 दिन दीपावलीसम्मको यो पृथ्वीमा, दीपावलीसम्म यो पृथ्वीमा मैले राज गर्न पाऊँ, यो 3 दिनसम्म सम्पूर्ण मानवहरूले दान यज्ञ धूप गर्दै श्री लक्ष्मीको पूजा आराधना गरून्। यसरी पूजा आराधना गर्नेको घरमा लक्ष्मीको वास होस् भनेर भगवान श्री विष्णु सँग मागेपछि तथास्तु भनेर राजा बलिलाई भगवान श्री विष्णुले पातलको राजा बनाएर पठाए पश्चात त्यही समयदेखि संसारभरि समय अनुकूल आफ्नो रीति अनुसार विश्वभरि नै यो पर्व मनाइरहेका छन्। वर्षमा आउने कार्तिक कृष्ण पक्षको लक्ष्मी पूजासम्म सम्पूर्ण देशका नागरिकहरूले पञ्चक लागेदेखि नै सबैको घर दैलोमा झिली र मिली गरी बत्ती बालेर लक्ष्मीको पूजा आराधना गर्दै देउसी भैलो खेल्दै यो पर्वलाई सद्भाव र श्रद्धाको साथ मनाउँदै बलि राजाको नाम उच्चारण गर्ने गर्दछन्। प्रत्येक वर्ष तिहार त हामी मनाउँदै आइरहेका छौँ, तर के प्रति वर्ष गरिने घर आँगनको सरसफाई, रङरोगन तथा माता लक्ष्मीको आह्वानले मानव समाजमा दरिद्रता लोप भएको छ त? प्रत्येक वर्ष बालिने दियो बत्तीको प्रकाशले मानवको मनलाई उज्यालो बनाएको छ त? तिहारमा दिदी बहिनीहरूले दाजुभाइलाई लगाइदिने सप्तरङ्गी टीकाले नर नारी बीचको आध्यात्मिक शक्तिको सम्बन्धलाई अझै प्रगाढ बनाएको छ त? त्यसर्थ यसभित्रको आध्यात्मिकतालाई जानेर अँगाल्नु अति नै जरुरी छ। कुनै पनि पर्वको भौतिक पक्ष र आध्यात्मिक पक्ष दुवै हुन्छ। जति पनि अगाडि वर्णन गरियो ती सबै भौतिक पक्ष हुन् भने जुन कुराको व्यक्त गर्नको लागि यी सबै कर्म गरियो, जुन कहिले मर्दैन, जो वस्तु स्वयं आफैमा सधैँ प्रकाशमान छ, जुन शक्तिले सारा सृष्टिलाई चलाइरहेको छ, वास्तवमा त्यो शक्तिको ज्ञात गरी स्वयं मानव जीवनको अन्तर्हृदयभित्रको अनुभव गर्नु नै तिहारको अध्यात्मिक पक्ष हो। र यतिमा नै आफ्नो विचारलाई विराम दिइरहेकी छु। हरिओम तत्सत।